दर्शकवृन्द, सार्वजनिक सवारी र स्कुल बस दुर्घटनामा चालकको लापरवाहीबारे धेरै गुनासो आउने गरेको भन्दै भौतिक मन्त्रालयले अब धेरै यात्रु बोकेर हिँड्नुपर्ने सार्वजनिक सवारी साधन र स्कुल बस चलाउने चालकलाई थप जिम्मेवार बनाउने उद्देश्यसहित छुट्टै चालक अनुमति पत्रको व्यवस्था गर्न लागेको हो। दर्शकवृन्द, सरकारले सार्वजनिक सवारी साधन तथा स्कुल बस चालकका लागि व्यावसायिक चालक अनुमति अनिवार्य गर्ने तयारी गरेको छ। एकसाथ धेरै यात्रु लिएर यात्रा गर्ने सवारी साधन चालकका आचरणबारे प्रश्न उठिरहेका बेला सरकारले कानुनमै यस्तो प्रावधान समेट्न लागेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदामा व्यावसायिक चालक अनुमति पत्र अनिवार्य गर्न लागि उल्लेख छ। यो विधेयकले सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई विस्थापित गर्नेछ। विद्यमान ऐनमा व्यावसायिक चालक अनुमति पत्रबारे उल्लेख छैन। पछिल्लो समय विद्यालय बस दुर्घटनाको क्रम बढेको छ। अघिल्लो साता काठमाडौँमै दुई ठूला दुर्घटनामा विद्यार्थी र शिक्षकहरूको ज्यान गएको थियो। सार्वजनिक सवारी र स्कुल बस दुर्घटनामा चालकको लापरवाहीबारे धेरै गुनासो आउने गरेको भन्दै भौतिक मन्त्रालयले अब धेरै यात्रु बोकेर हिँड्नुपर्ने सार्वजनिक सवारी साधन र स्कुल बस चलाउने चालकलाई थप जिम्मेवार बनाउने उद्देश्यसहित छुट्टै चालक अनुमति पत्रको व्यवस्था गर्न लागेको हो। हो दर्शकवृन्द, यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलका अनुसार व्यावसायिक सवारी चालक अझ बढी जिम्मेवार हुनुपर्ने र सोही प्रयोजनका लागि यस्तो नियम ल्याउने तयारी गरिएको हो। कसैले चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाउन पाइने छैन। साथै आफ्नो स्वामित्वको सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिलाई चलाउन दिन पाइने छैन। मन्त्रालयले नयाँ कानुनको मस्यौदा सरकारवालाको रायका लागि सार्वजनिक समेत गरेको छ। सरकारवालाले 15 दिनभित्र दिने राय सुझाव समेटेर यो विधेयक अगाडि बढाउने तयारी मन्त्रालयको छ। कसैले चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाउन पाइने छैन। साथै आफ्नो स्वामित्वको सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिलाई चलाउन दिन पाइने छैन। यो विद्यमान कानुनमा समेत उल्लेख छ। तर चालक अनुमति प्राप्त नगरेको व्यक्तिलाई सिकाउने प्रयोजनका लागि भने सवारी साधन चलाउन दिने गरी प्रदेश कानुनमा व्यवस्था गर्न सकिने विधेयकमा उल्लेख छ। कसैले व्यावसायिक सवारी साधन चलाउन चाहे प्रदेश कानुन बमोजिम तोकिएको निकायबाट व्यावसायिक सवारी चालक अनुमति पत्र लिन सकिने विधेयकको मस्यौदामा उल्लेख छ। तर मानसिक तथा शारीरिक स्वास्थ्य अवस्था, ट्राफिक नियम उल्लङ्घन सम्बन्धी अभिलेख, मादक पदार्थ वा लागु पदार्थ सेवा सम्बन्धी दुर्व्यसन, आपराधिक एवं गैर सामाजिक क्रियाकलापमा संलग्न अभिलेख भेटिए त्यस्ता व्यक्तिले यस्तो सवारी चालक अनुमति पत्र पाउने छैनन्। नयाँ कानुन आइसके पछिका हकमा अहिले सवारी चालक अनुमति पत्र प्राप्त गरिसकेका सार्वजनिक सवारी चालकको अनुमति पत्र स्वत व्यावसायिक चालकको अनुमति पत्रमा परिणत भएको मानिनेछ। यस्तो लाइसेन्स लिएका व्यक्तिले हरेक वर्ष स्वास्थ्य परीक्षण गराई त्यसको रिपोर्ट साथमा राख्नुपर्नेछ। दर्शकवृन्द, यस्तै यस्तै सत्य तथ्य खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।